नमस्ते, आजको यस भिडियोमा तपाईहरुलाई चाहिँ म 3-4 वटा पोइन्टहरु भन्छु हैन, किन चाहिँ ब्याचलरमा चाहिँ युके चाहिँ आउनु हुँदैन भनेर। लाइक फर्स्ट पोइन्ट के हो भन्दाखेरि तपाईको चाहिँ PSW है। PSW अब जस्तैखेरि तपाईको चाहिँ पहिला पहिला चाहिँ तपाईको 2 वर्ष 24 महिना थियो हैन। तर अबको नयाँ नियम अनुसार चाहिँ के भनेको छ भन्दाखेरि PSW चाहिँ 18 महिना गराउने भनेर। अब तपाईको ब्याचलर कोर्स भनेको लङ कोर्स हो नि त तपाईको एज कम्पेरिजन टु मास्टर हैन। 3 वर्ष 4 वर्षको ब्याचलर पढेर तपाईले चाहिँ 18 महिना PSW मा बसेर तपाईले चाहिँ सोच्नुहोस् त, तपाईले चाहिँ जति लगानी लगाउनुहुन्छ आफ्नो खर्च, लिभिङ एक्सपेन्सेस र तपाईको आफ्नो पर्सनल खर्चहरू हैन, त्यसरी ट्युसन फी खर्चहरू तपाईले 18 महिनामा कमाउन सक्नुहुन्छ त। यो चाहिँ एउटा फर्स्ट पोइन्ट रहेको छ हैन, एकदमै कन्सिडर गर्नुपर्ने पोइन्ट हो कि हामीले चाहिँ कुनै कन्ट्री जानुभन्दा अगाडि हामीले चाहिँ यो चिज चाहिँ हेर्नुपर्ने हुन्छ। त्यहाँ हामी पढिसकेपछि हामीले चाहिँ PSW पाउँछौँ पाउँदैनौँ भन्ने कुरा हैन। पहिलो फर्स्ट पोइन्ट यो भयो। त्यसपछि भनेको हाम्रो चाहिँ ट्युसन फी। अब युकेको केसमा चाहिँ तपाईँको ट्युसन फी एकदमै हाई छ, एकदमै हाई छ हैन। जस्तो तपाईँको चाहिँ 11,000 पाउन्डदेखि लिएर माथि नै हुन्छ, लगभग 20,000 पाउन्ड समथिङ हुन्छ। सो लमसम नेपाली भनेको तपाईँको चाहिँ 19 लाख 20 लाखदेखि लिएर तपाईँको माथि नै हुन्छ ट्युसन फी एक वर्षको। सो तपाईँले चाहिँ कुनै कन्ट्री एप्लाई गर्नुभन्दा अगाडि तपाईँले चाहिँ तपाईँको कोर्सको ट्युसन फी चाहिँ कति छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ हैन। जुन कन्ट्रीमा कोर्स ट्युसन फी चाहिँ अलिकति कम हुन्छ अनि PSW चाहिँ लङ टर्मसम्मलाई दिन्छ भने त्यो कन्ट्रीलाई चाहिँ हामीले टार्गेट चाहिँ गर्नुपर्ने हुन्छ। अनि तेस्रो पोइन्ट भनेको के हो भन्दाखेरि स्कलरसिप अपर्च्युनिटिजहरू हैन। यहाँ चाहिँ लगभग लगभग धेरै जसो युनिभर्सिटीहरूमा चाहिँ खासै स्कलरसिप नदिँदो रहेछ क्या। धेरै दियो भने चाहिँ अब 2000 3000 4000 सम्म चाहिँ दिन्छ, तर त्यो पनि तपाईँको चाहिँ पर्सेन्टेजको बेसिसहरूमा दिन्छ हैन। तपाईँले चाहिँ अब ग्याप पर्सेन्टेजहरू, तपाईँको ग्याप राम्रो छ भने चाहिँ अब तपाईँले अलिकति कमै पाउनुहुन्छ, तपाईँको ग्याप कम छ र तपाईँको पर्सेन्टेज बढी छ भने चाहिँ पाउनुहुन्छ, तर त्यस्तो खासै पनि पाइँदैन हैन। अब स्कलरसिप दिएर पनि त्यही अनुसारको फी बनाएको हुन्छ, तपाईँको चाहिँ 18,000 17,000 फी गराइदिन्छ, त्यसमा चाहिँ अब 4,000 3,000 स्कलरसिप गराएर तपाईँको 12,000 13,000 फी बनाइदिन्छ। सो त्यो पनि एउटा रिजन भइहाल्यो होइन तपाईँले युके चाहिँ ब्याचलर पढ्न नआउनु भन्नुको कारण चाहिँ है। अनि त्यसपछि चौथो नम्बरमा तपाईँको चाहिँ जस्तै लिभिङ एक्सपेन्सेस हाई छ क्या। तपाईँ चाहिँ अब आउटसाइड लन्डनतिर जानुभयो भने अलिकति ठिक छ, इनसाइड लन्डनतिर जानुभयो भने चाहिँ मेन मेन सिटीहरूतिर जानुभयो भने तपाईँको लिभिङ एक्सपेन्सेस एकदमै हाई छ। र सिङ्गल तपाईँ इन्डिभिजुअल मान्छे चाहिँ एउटा कोठामा बस्न जानुभयो भने तपाईँको 350 400 भन्दा माथि चाहिँ आफ्नै रेन्ट मात्र हुन्छ। सो त्यो पनि एकदम लिभिङ, हामीले चाहिँ कुनै कन्ट्री एप्लाई गर्नुभन्दा अगाडि चाहिँ लिभिङ कस्ट पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ हैन। हामीले चाहिँ कति तिर्नुपर्ने हुन्छ, यिनी कुराहरू चाहिँ कति खर्च लाग्छ, आफ्नो पर्सनल खर्चहरू होइन, हामीले पार्ट टाइम जब गरेर चाहिँ कमाउन सकिन्छ या सकिँदैन भन्ने कुराहरू चाहिँ त्यो पनि कन्सिडर गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ तपाईँको चाहिँ लिमिटेड आवर्स हैन। स्टुडेन्टहरूले चाहिँ तपाईँको चाहिँ 20 आवर्स मात्र काम गर्न अलाउड हुन्छ, जसले गर्दाखेरि स्टुडेन्टहरूलाई चाहिँ आफ्नो नेक्स्ट इयरको ट्युसन फी, जुन मैले भने एकदमै हाई ट्युसन फी चाहिँ यहाँ हैन 11,000 पाउन्डदेखि लिएर माथि नै छ। सो तपाईँको चाहिँ पार्ट टाइम जब गरेर चाहिँ त्यो फी उठाउन चाहिँ लगभग लगभग इम्पोसिबल नै छ क्या। तपाईँको अब टर्म ब्रेक दियो भने 3-4 महिनाको देलान् हैन, 3-4 महिनामा तपाईँले त्यति उठाउन सक्न चाहिँ अलिकति गाह्रै हो क्या, not possible क्या। So part time restricted hours क्या, तपाईँको 20 आवर्स चाहिँ मात्र काम गर्न सक्नुहुन्छ। अनि त्यसपछि लास्ट पोइन्ट रहेको छ तपाईँको चाहिँ फ्युचर चाहिँ खासै राम्रो चाहिँ म देख्दिनँ क्या। जस्तै अब तपाईँको चाहिँ पहिला पहिला चाहिँ 5 वर्षमा ILR दिन्थ्यो भन्थ्यो हैन, दिन्थ्यो भनौँ न, दिन्थ्यो नै। अनि अहिले चाहिँ त्यो रुल्सलाई हटाएर चाहिँ यिनीहरूले 10 वर्षपछि ILR दिने भनेको छ क्या। अनि तपाईँको 10 वर्षपछि ILR दिने भनेपछि त तपाईँले 5 वर्षसम्मलाई त उस खोज्नु पर्यो नि हैन, के अरे 10 वर्षसम्मलाई त तपाईँले त स्पोन्सरसिप जब पाउनु पर्यो नि त। अनि स्पोन्सरसिप पाउनको लागि पनि तपाईँ धेरै जसो जबहरू चाहिँ हटाइदिएको छ कि लिस्टमा, स्किल वर्करबाट चाहिँ त्यो हटाइदिएको छ कि, अनि स्यालेरी थ्रेसहोल्ड पनि बढाइदिएको छ। सो त्यो कारणले गर्दाखेरि त्यो पाउन अलिकति गाह्रो छ। सो फ्युचर पनि राम्रो छैन क्या। त्यो कारणहरूले गर्दाखेरि चाहिँ म उसमा रेकमेन्ड चाहिँ गर्दिनँ ब्याचलरमा आउनु भनेर। बाँकी चाहिँ अब तपाईँहरूको चोइस हो, तपाईँहरूले पनि आफू पनि रिसर्च गर्नुहोस्, बुझ्नुहोस् होइन, अनि बल्ल चाहिँ ब्याचलर कोर्सहरूमा चाहिँ आउनुहोस् है। मास्टरको लागि त चिल छ। Bye guys.